अहिले आदिवासीहरू बीच पनि अथवा भनौँ आदिवासी जनजातिहरू बीचमा पनि कन्फ्युजन क्रिएट भएको छ, कन्फ्युजन सृजना भएको छ। हामी आदिवासी कि मूलवासी भनेर के हो त? वास्तवमा हामी आदिवासी हो कि हामी मूलवासी हो? यो बारेमा म क्लियर गर्न गइरहेको छु। आम आदिवासी जनजाति लिडरहरूलाई पनि आदिवासीको अर्थ ठ्याक्क थाहा नपाइरहेको म देख्छु। अब के हो त आदिवासी भनेको? आदिवासी भनेको जुन देशमा जुन ठाउँमा परापूर्वकालदेखि आदिवासी भने आदिम कालदेखि नै बसोबास गरिरहेको छ, जुन समुदायको आफ्नो छुट्टै भाषा, धर्म, संस्कृति, वेशभूषा छ र अर्को चाहिँ राज्यबाट अलिकति जुन देशमा बसोबास गरिरहेको छ राज्यबाट नै अलिकति उपेक्षित गरिएको छ, त्यो समुदायलाई नै आदिवासी भनेर भनिन्छ। आदिवासी चाहिँ यो संयुक्त राष्ट्र सङ्घले नै एउटा आधिकारिक रूपमा दिएको नाम आदिवासी हो। यसको अर्थ मैले भनिसकेँ, आदिमकालदेखि जुन जुन देशमा जुन भूमिमा जुन ठाउँमा आदिमकालदेखि नै बसोबास गर्ने समुदाय जसको आफ्नो छुट्टै भाषा, संस्कृति, रहनसहन, वेशभूषा, धर्म छ, उनीहरू नै आदिवासी हुन्। अब नेपालमा दुइटै भन्ने गरिन्छ, आदिवासी जनजाति। अब हाम्रो आम आदिवासी लिडरहरूले आदिवासी नभनिकन जनजाति भनिरहेको छ। This is very very wrong. जनजाति भनेको सबै पर्छ, आदिवासी पनि पर्छ, क्षेत्री बाहुन पनि पर्छ, सबै जनजाति हो। तर आदिवासी चाहिँ हामी जुन सूचीकृत गरेको छ समुदाय राई, लिम्बू, तामाङ, मुगाल, यी सबै चाहिँ आदिवासी हुन्। हामी जनजाति होइन कि आदिवासी हो, अथवा भन्नै पर्यो भने आदिवासी जनजाति दुइटै भन्दा हुन्छ, होइन भने जनजाति नभन्दा पनि फरक पर्दैन, हामी आदिवासी हो। यो चाहिँ आदिवासी नामाकरण चाहिँ संयुक्त राष्ट्र सङ्घले नै विश्वव्यापी रूपमा दिएको नामाकरण हो। अब अर्को रह्यो यहाँ कन्फ्युजन हाम्रो नेपालमा एक थरी रहेको छ मूलवासी। हामी आदिवासी होइन मूलवासी हौँ भनेर भनेको। अब मूलवासी भनेको के हो त? अब मूलवासी भनेको जुन देशको जुन ठाउँमा जुन समुदाय परापूर्वकालदेखि अरू कोही नआउँदै त्यो ठाउँमा बस्ने पहिलो मूलवासी नै मूलवासी हो। भनेपछि यहाँ आदिवासी र मूलवासीको अर्थ एउटै हो, खालि नामाकरण मात्र फरक हो। आदिवासीमा पनि आदिमकालदेखि त्यो ठाउँमा बसेको समुदाय पर्यो। मूलवासी भनेकै मूल त्यो ठाउँमा बस्ने मूलवासी, अरू कोही नबस्ने त्यो ठाउँमा सुरुवातमा सुरुमा बस्ने मूलवासी हो भन्ने बुझाइ हो। यसरी हेर्दाखेरि आदिवासी र मूलवासीको अर्थ एउटै हो। अब इन्टरनेसनल्ली नामाकरण दिएको चाहिँ इङ्ग्लिसमा इन्डिजिनियस भयो, नेपालीमा आदिवासी भयो। अब एक थरीले भनिरहेको छ हामी मूलवासी हौँ भन्ने छ, यसमा कन्फ्युजन नहुनुहोस् भन्छु म। मूलवासी भन्नु र आदिवासी भन्नु एउटै हो, के पनि फरक छैन। तर विश्वले दिएको परिभाषा नामाकरणलाई त मान्यता दिनु पर्यो नि, अर्थ त एउटै हो। मूलवासी भन्नु पनि मूलवासी जुन समुदाय जुन क्षेत्रमा पहिलो बास गर्ने मूलवासी भयो। आदिवासीमा पनि जुन समुदायमा जुन क्षेत्रमा जुन समुदाय पहिलेदेखि नै आदिमकालदेखि नै अरू कोही नआउँदै त्यहाँ बसेको आदिवासी भयो। भनेपछि के भयो त? अर्थ एउटै हो, के पनि कन्फ्युजन नहुनुहोस् भन्छु। मूलवासी भन्नु र आदिवासी एउटै हो, अर्थ एउटै हो, खालि इन्टरनेसनल्ली दिएको नाम चाहिँ आदिवासी भएको हुनाले हामीले आदिवासी आदिवासी भनिरहेका छौँ। तर हामी आफैले भन्दा आदिवासी मूलवासी, यसमा कन्फ्युजन नहुनुहोस् भन्छु, एउटै हो, के पनि फरक छैन। अब अर्को रह्यो जनजाति। अब हाम्रो आदिवासी लिडरहरूले नै आदिवासी नै छोडेर जनजाति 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 भनिरहेछ। जनजाति पनि त बाहुन छेत्री पनि जनजाति हो, हामी आदिवासी हो।
अब भन्नै परेपछि दुइटै भन्न मिल्यो, आदिवासी जनजाति। जस्तै गैर आदिवासीहरू बाहुन छेत्री तिनीहरू चाहिँ के भयो, जनजातिमा, जनजाति पनि हो, उहाँहरू चाहिँ जनजाति भन्दा फरक पर्दैन, जनजाति मात्र भन्दा फरक पर्दैन। तर हामी चाहिँ आदिवासी जनजाति हो, तर जनजाति नभन्दा पनि फरक पर्दैन, आदिवासी मात्र भन्दा फरक पर्छ। यहाँ त झन् उल्टो, हाम्रो आदिवासी समुदायका लिडरहरू नै आदिवासी नै नभनिकन जनजाति जनजाति भनिरहेको छ। बिल्कुल रङ हो, हामी आदिवासी हौँ। तपाईँ हामीले मूलवासी र आदिवासीमा डिबेट त्यति गरिराख्नु जरुरी छैन, एउटै हो अर्थ। खालि इन्टरनेसनल्ली मान्यता नामाकरण गरेको आदिवासी भएको हुनाले आदिवासी, हामी आदिवासी भन्छौँ र आदिवासी र मूलवासीको अर्थ एउटै हो। यो कन्फ्युजन नहुनुहोस् भन्न चाहन्छु।